सम्माननीय सभामुख महोदय, प्रश्न मेरो छोटो छ माननीय मन्त्रीज्यूलाई। उद्योग भन्नाले केलाई बुझाउँछ? यो संगीत, खेलकुद र चलचित्रलाई उद्योग भन्न मिल्छ कि मिल्दैन? मिल्छ भने यो चालु आर्थिक वर्ष ८३/८४ मा यी विषयहरूमा सङ्गीतमा, खेलकुदमा र चलचित्रमा के कति बजेट हामीले छुट्याएका छौँ, त्यसबारे जानकारी गराइदिनु होला। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू नमस्कार। यस सम्मानित सदनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यक्षेत्रका सम्बन्धमा मान्य हर्क राज राईले उठाउनुभएका मौखिक प्रश्नहरूको उत्तर दिनका लागि समय उपलब्ध गराइदिनु भएकोमा सामान्य सभामुखप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मान्य हर्क राईले गर्नुभएको प्रश्नको जवाफमा सामान्यतः उद्योग भन्नाले कच्चा पदार्थ, श्रम, पुँजी, प्रविधि र व्यवस्थापन जस्ता उत्पादनका साधनहरूको प्रयोग गरी वस्तु वा सेवा उत्पादन तथा प्रशोधन गर्ने आर्थिक क्रियाकलापलाई बुझिन्छ। औद्योगिक व्यवसाय ऐन २०७६ ले लगानी तथा स्थिर पुँजीका आधारमा उद्योगहरूलाई लघु उद्यम, घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग तथा ठुला उद्योग गरी 5 प्रकारमा वर्गीकरण गरेको छ। त्यसैगरी उद्योगलाई उद्योगबाट उत्पादन हुने वस्तु वा सेवाको प्रकृतिको आधारमा विभिन्न 8 समूहमा वर्गीकरण गरिएको छ। मान्यज्यूले उल्लेख गर्नुभएका विषयहरू विद्यमान औद्योगिक नीति २०६७ र औद्योगिक व्यवसाय ऐन २०७६ बमोजिम सेवामूलक उद्योगको वर्गमा पर्ने बेहोरा जानकारी गराउँदछु। यस्ता उद्योगहरू प्रचलित कानुन बमोजिम उद्योग विभागमा उद्योगको रूपमा दर्ता हुने भए तापनि उद्योग प्रवर्धन, विकास र नियमन सम्बन्धी कार्यहरू सम्बन्धित निकायबाट हुने हुँदा वार्षिक कार्यक्रममा बजेट पनि सम्बन्धित निकायमै विनियोजन भएको हुने हुनाले आर्थिक वर्ष २०८३/८४ मा यी सेवामूलक उद्योगमा विनियोजन गरिएको बजेटका सम्बन्धमा सम्बन्धित मन्त्रालयको मन्त्रालयगत बजेट सूचना प्रणालीबाट विवरण प्राप्त गर्न सकिने बेहोरा अनुरोध गर्दछु। धन्यवाद।